र आजको पहिलो क्वार्टर फाइनल म्याच तरुण सङ्घ बारी भर्सेस दार्जिलिङ युनाइटेड माझमा आजको यो पहिलो क्वार्टर फाइनल म्याच खेल सुरु भइसकेको छ र तपाईँले यता व्हाइट अनि ब्लू जर्सीमा तरङ्ग सङ्घबारीका खेलाडीहरू देख्नुहुँदैछ भने यता रेड अनि व्हाइट जर्सीमा दार्जिलिङ युनाइटेड खेलाडीहरू रणमा उत्तीर्ण भइसकेको छ। र अब केही क्षणमा आजको यो पहिलो क्वार्टर फाइनल म्याच सुरु हुन गइरहेको छ र तपाईँले मेरो युट्युब च्यानल मिस्टर तमुस मार्चको मिस्टर तमुसमा पनि तमुसबाट आजको यो म्याचको आनन्द लिन सक्नुहुनेछ।
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद। र राजु छेत्री जर्सी नम्बर 7।
र आजको पहिलो क्वार्टर फाइनल म्याच खेल सुरु भइसकेको छ र जर्सी नम्बर 6 को जर्सी नम्बर 3लाई जर्सी नम्बर 8 डिफेन्स फ्रेङ्को र यो पहिलो थ्रोइङ जर्सी नम्बर 11 को राम्रो पास जर्सी नम्बर 12लाई र जर्सी नम्बर 11लाई र राम्रो पास जर्सी नम्बर 2 क्रस बल गर्ने कोसिस थियो तर miss pass defence jersey number 2 बल अघि बढाउँदै तरङ्ग सङ्घबारीको खेलाडी जर्सी नम्बर 17 को ब्याक पास जर्सी नम्बर 7 राम्रो क्रस बल जर्सी नम्बर 7 को र यो मौका हुन सक्छ र पहिलो सुन्दर गोल जर्सी नम्बर 7 को र खेलाएको 8 मिनटको अन्तरालमा यो धेरै सुन्दर गोल जर्सी नम्बर 11 दार्जिलिङ युनाइटेडको गोल यो पछ्याइसकेको छ। जर्सी नम्बर 10 बल अघि बढाउँदै दार्जिलिङ युनाइटेडको खेलाडी राम्रो राम्रो पास जर्सी नम्बर 2लाई र यो मौका आउन सक्छ फेरि दार्जिलिङ युनाइटेडको खेलाडीलाई। Cross ball jersey number 11 miss pass jersey number 11 को मौका थियो फेरि पनि जर्सी नम्बर 7लाई तर जर्सी नम्बर 9लाई डिफेन्स जर्सी नम्बर 3 र थ्रोइङ। राम्रो खेलको प्रदर्शन आजको खेल डाइरेक्ट सट जर्सी नम्बर 10 को त्यो पनि तरुण सङ्घ खेलाडीको direct shot back kick jersey number 7 cross ball jersey number 7 को जर्सी नम्बर 9लाई जर्सी नम्बर 12 फेरि पनि खेलाडी जर्सी नम्बर 8लाई क्रस बल थियो तर miss pass throwing. Jersey number 3 defence, Jersey number 2 8लाई Jersey number 3को राम्रो पास, जर्सी नम्बर 11, जर्सी नम्बर 15 राम्रो मौका जर्सी नम्बर 9लाई र धेरै सुन्दर पास थियो जर्सी नम्बर 15को र धेरै सुनौलो मौका जर्सी नम्बर 9ले उम्काइसकेको छ दार्जिलिङ युनाइटेडको खेलाडी। र अहिलेसम्मको खेलको परिणाम तरुण सङ्घबारी 1 गोल अनि दार्जिलिङ युनाइटेड 0। र धेरै नै सुन्दर पास जर्सी नम्बर 15को जर्सी नम्बर 9लाई थियो र जर्सी नम्बर 9ले धेरै नै सुनौलो मौका उम्काइसकेको छ आफ्नो टिमको निम्ति। Jersey number 2 hand fault, Jersey number 8 राम्रो क्रस बल जर्सी नम्बर 8को फेरि पनि धेरै जबरजस्त खेलको प्रदर्शन तरुण सङ्घबारी सिलगढी एफसीको तर्फबाट आजको खेलमा र दार्जिलिङ युनाइटेडको खेलाडी जर्सी नम्बर 9ले आजको खेलमा धेरै सुनौलो मौका उम्काइसकेको छ आफ्नो टिमको निम्ति एक गोल गर्नको निम्ति। मिठो पास र फेरि पनि मौका आउन सक्छ र जर्सी नम्बर 17को धेरै राम्रो कोसिस थियो र गोलकीद्वारा धेरै राम्रो सेभ थ्रोइङ। फेरि पनि जर्सी नम्बर 3 जर्सी नम्बर 17लाई मिस पास, जर्सी नम्बर 9ले धेरै सुनौलो मौका उम्काइसकेको छ र जर्सी नम्बर 7 अफसाइड फेरि पनि चान्स थियो। Jersey number 13 jersey number 8 defence Franco फेरि पनि तरुण सङ्घबारी एफसी खेलाडी टाढाबाट सर्ट र फ्री किक सुटआउट गर्दै जर्सी नम्बर 6 दार्जिलिङ युनाइटेडका खेलाडी jersey number 6 free kick shootout गर्दै फेरि पनि जर्सी नम्बर 11लाई सर्ट पोस्टदेखि धेरै माथि भएको कारणले back kick defence jersey number 2 फेरि पनि राम्रो सर्ट र डिफेन्स जर्सी नम्बर 8 फ्रेङ्को राम्रो डिस्टर्ब दिँदै फेरि पनि जर्सी नम्बर राम्रो पास जर्सी नम्बर 11 र फेरि पनि जर्सी नम्बर 11 फल किक र फेरि पनि कर्नर किक, कर्नर किक सुटआउट गर्दै जर्सी नम्बर 9 फेरि पनि चान्स र फेरि पनि धेरै राम्रो कोसिस थियो, बाल बाल बच गए दार्जिलिङ युनाइटेडको खेलाडीको। जर्सी नम्बर 2 डिफेन्स बल अघि बढाउँदै ओ जर्सी नम्बर 10 क्रस बल गर्ने कोसिस जर्सी नम्बर 10को दार्जिलिङ युनाइटेडको खेलाडीको पक्षमा बल र jersey number 2 jersey number 13 jersey number 2 राम्रो क्रस बल थियो जर्सी नम्बर 2 को, डिफेन्स मौजुद। जर्सी नम्बर 7 को राम्रो क्रस बल सट जर्सी नम्बर 17 को पोस्टदेखि धेरै बाहिर back kick. Jersey number 8 defence Franco back pass. Jersey number 9 pass. Jersey number 15 को जर्सी नम्बर 10 लाई क्रस बल गर्ने कोसिस र ल ओ फेरि पनि जर्सी नम्बर 2 बल क्लियर गर्दै र jersey number 2 defence direct shot kick. Jersey number 4 defence राम्रो फिल्डको प्रदर्शन र राम्रो पास जर्सी नम्बर 12 लाई क्रस बल हुनसक्छ जर्सी नम्बर 3लाई जर्सी नम्बर 8 जर्सी नम्बर 2लाई र जर्सी नम्बर 2 डाइरेक्ट सट राम्रो डिफेन्स जर्सी नम्बर 8 फ्रेङ्को। र आजको क्वार्टर फाइनल दोस्रो हाफ खेल सुरु भइसकेको छ र अहिलेसम्मको खेलमा दार्जिलिङ युनाइटेडलाई तरुणबारी सङ्घले एक गोलले विजय गरिरहेको छ भने जर्सी नम्बर 10लाई फेरि पनि मौका दार्जिलिङ युनाइटेडको खेलाडीको टाढाबाट shot jersey number 8 jersey number 8 Franco राम्रो क्रस बल जर्सी नम्बर 9 को मिस पास फेरि पनि फ्री किक दार्जिलिङ युनाइटेडको पक्षमा र फ्री किक सुट गर्नको निम्ति जर्सी नम्बर 13 र यो राम्रो अफसाइड र फेरि यो मौका आउन सक्छ। बल क्लियर गर्दै थ्रोइङ राम्रो सर्ट जर्सी नम्बर राम्रो पास जर्सी नम्बर फ्रेङ्कोको जर्सी नम्बर 15 ओहो जर्सी नम्बर 7 कोसिस राम्रो पास जर्सी नम्बर 9लाई र यो मौका थियो, सायद अहिले पेनल्टी हुने सम्भावना थियो दार्जिलिङ युनाइटेडको पक्षमा।
Back pass jersey number 12, jersey 12 को राम्रो क्रस पर जर्सी नम्बर 9 लाई र जर्सी नम्बर 9 र यो फेरि जर्सी नम्बर 11, फेरि पनि जर्सी नम्बर 15, जर्सी नम्बर 13, राम्रो पास जर्सी नम्बर 8 को, ए जर्सी नम्बर 9 लाई, जर्सी नम्बर 9, ओहो 7, गोल किक, किक सुटआउट गर्दै जर्सी नम्बर 3, फ्री किक। यो मौका हुन सक्छ दार्जिलिङ युनाइटेडको खेलाडीलाई। सुन्दर सट र धेरै सुन्दर गोल र धेरै सुन्दर फ्री किक जर्सी नम्बर 13 को। र अहिलेको खेलमा ड्र र धेरै नै सुन्दर free kick shoot out jersey number 13 को र खेलमा फेरि वापसी दार्जिलिङ युनाइटेड 1 गोल। येल्लो कार्ड पाइसकेको छ, फेरि पनि फ्री किक, थ्रोइङ, राम्रो क्रस बल जर्सी नम्बर 7 लाई र यो मौका हुन सक्छ र सुन्दर गोल जर्सी नम्बर 7 को। र अहिलेको खेलमा फेरि पनि तरुण बारीले फेरि पनि दोस्रो गोल गरेर आफ्नो टिमलाई एक गोलले अघि बढाउन सफल। यो जर्सी नम्बर 7 को धेरै सुन्दर गोल, सायद अहिले गोल कि अघि बढेको भए गोल सेफ हुने सम्भावना थियो। येल्लो कार्ड फेरि पनि तरुण बारी एफसीको खेलाडी जर्सी नम्बर 9ले येल्लो कार्ड पाइसकेको छ। Jersey number 7 corner kick, राम्रो सर्ट जर्सी नम्बर 7 को, सायद जर्सी नम्बर 7 को हात फ्र्याक्चर हुनसक्छ किनकि डाइरेक्ट बलले हातमा लागेको छ। र आजको खेलमा एडिसनल टाइम 3 मिनट। फेरि जर्सी नम्बर 2 तरुणबारी एफसीको पक्षमा यो अन्तिम कर्नर किक। आजको यो पहिलो क्वार्टर फाइनल म्याच तरुणबारी एफसीले दार्जिलिङ युनाइटेडलाई 1 विरुद्ध 2 गोल गरेर सेमी फाइनलमा प्रवेश गर्न।